कोरियामा मौसमी कामदार छनोट सम्बन्धी अत्यन्तै जरुरी सूचना। कोरिया सरकारले यही 2026 जनवरी 23 तारिकदेखि लागू हुने गरी संशोधित आप्रवासन नियन्त्रण ऐन अनुसार राष्ट्रिय, स्थानीय सरकार तथा मौसमी कामदार विशेषज्ञ संस्था बाहेक कुनै पनि व्यक्ति वा निकायले मौसमी कामदारको छनोट, परिचय, काम खोजिदिने तथा भर्ती प्रक्रियामा संलग्न हुन निषेध गरिएको छ। यस व्यवस्थाको उल्लङ्घन गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल सजाय हुने र 30 मिलियन कोरियन वोनसम्म जरिवाना हुने आपराधिक सजाय तोकिएको छ। कोरियामा मौसमी कामदारको कोटा हरेक वर्ष बढिरहेको छ। नेपाल बाहेक विभिन्न देशबाट मौसमी कामदारको रूपमा विदेशी नागरिकहरू कोरिया आएर काम गरिरहेका छन्। यो मौसमी कामदारको भिजा उपलब्ध गराइदिन्छु भनेर विभिन्न देश लगायत कोरियामा पनि धेरैजना व्यक्तिहरूले चाहिँ पैसा उठाएर ठगी गरेको पाइएको छ। यसैलाई मध्यनजर गर्दै कोरिया सरकारले चाहिँ नयाँ नियम ल्याएको छ। तपाईँहरू कोरियामा हुनुहुन्छ र कसैलाई पनि मौसमी कामदारको भिजा पठाइदिन्छु भनेर यदि पैसा लिनुभएको छ भने चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पर्न सक्छ। त्यसैले एकदमै सजग रहनुहोला साथीहरू है। कोरियाको कानुनले तपाईँ हामी कसैलाई पनि छोड्दैन। कोरियाको कानुन एकदमै कडा छ, त्यही भएर अगाडि नै सचेत रहनुहोला।